हुन्छ, वडादेखि केन्द्रसम्म, वडादेखि केन्द्रसम्म, होइन, वडादेखि केन्द्रसम्म भ्रष्टाचार र विकृति, वडादेखि केन्द्रसम्म भ्रष्टाचार र विकृति, त्यही कुरालाई अन्त्य गर्न आइसक्यो श्रम संस्कृति, त्यही कुरालाई अन्त्य गर्न आइसक्यो श्रम संस्कृति। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म यतै आउँ, यतै आउँ है। हुन्छ, यहाँहरूको छेउछेउमै आएर बोल्न मन लाग्यो। आज यस हातेमालो तथा पार्टी प्रशिक्षण कार्यक्रमका सभानायकज्यू, यसै गरी हामी माझमा हुनुहुन्छ आजका प्रमुख अतिथि पूर्व मन्त्री, साथै हाम्रो पार्टीमा हातेमालो गर्दै हामी सँगसँगै अगाडि बढ्ने जमर्कोको साथ हाम्रा वरिष्ठ अगुवा श्रमदाता आदरणीय व्यक्तित्व सुदन किराँतीज्यू, यसै गरी सहकर्मी मित्रहरू, पार्टीका अगुवा श्रमदाताज्यूहरू, तपाईँ सम्पूर्ण यो देश बनाउनलाई हुटुटी भएर आउनुभएका सम्पूर्ण महानुभावहरूप्रति म शान्ति पाख्रिनको तर्फबाट र केन्द्रीय कमिटीको यो प्रशिक्षण विभागको तर्फबाट यहाँलाई हार्दिक जय श्रमदान, जय माटो, जय हर्कबाद भन्न चाहन्छु। जय हर्कबाद। आज नै स्याङ्जा जानुपर्ने भएको कारणले गर्दा छोटो समय यहाँहरूको माझमा केही आधारभूत कुराहरू राखेर जाने जमर्को गरेको छु। त्यसैले मैले सबैभन्दा पहिला समय मागेँ। यसको लागि प्रमुख अतिथिज्यूप्रति, विशिष्ट अतिथिज्यूप्रति पर्न गएको एउटा अवस्थामाथि चाहिँ म क्षमा माग्न चाहन्छु। हुन्छ, मैले ढिला नगरिकन अलिकति यो लाइटहरू पनि अफ गरौँ न है, लाइटहरू अफ गरौँ। चेन्जिङ the present, यतापट्टि हेर्न सक्नुहुन्छ यहाँहरूले, त्यहाँ देखिरहनु भएको छ एउटा अञ्जुलीमा एउटा बिरुवा। हामी भर्खरै हर्कबादको स्थापना भएको थोरै समय भएको छ। थोरै समयमा पनि हामीले हाम्रो देशमा राष्ट्रिय पार्टी बनाउनका लागि एउटा ठुलो महत्त्वपूर्ण योगदान तपाईँले गर्नुभएको छ। हामी सबैले माटो प्रेमी शुभेच्छुकज्यूहरूले गरेका छौँ। यो माइक्रोफोन किन अलिकति कनेक्सन भइरहेको छैन? डिस्टेन्सको कारणले। ओके, यहाँदेखि उता जानु भएन होला है, मैले त्यसो भए त्यस्तै लाग्यो मलाई। छोटो समयमा भइरहेको छ। यो एउटा माटो, यो मलिलो माटो, यो तपाईँहरू हो। यो मलिलो माटो देखिएको एउटा अञ्जुलीमा रहेको यो मलिलो माटो तपाईँ हो, तपाईँको व्यक्तित्व हो, तपाईँको इमान्दारिता हो र तपाईँले गर्नुपर्ने यो पार्टीप्रतिको लगनशीलता हो। त्यहाँभित्र एउटा प्लान्ट छ। त्यो प्लान्टलाई हामीले एउटा बिरुवालाई जहीँ रोप्यौँ भने पनि त्यो रोप्ने बिरुवा त रोपिन्छ, तर त्यसलाई मल जल, त्यसले उचित हावापानी, उचित इन्भाइरोमेन्ट पाएन भने पक्कै पनि त्यो बिरुवा मर्छ। हो कि होइन भन्नु त? मर्छन्। हामी सबैजना अधिकांश मानिसहरू उत्पादनसँग जोडिएका छौँ, किसानसँग जोडिएका छौँ। त्यसो भएको कारणले गर्दा त्यो मलिलो माटोमा रोपिएको बिरुवालाई, गाडिएको बिरुवालाई हुर्काउने काम, मलिलो मलजल गर्ने काम, त्यसलाई हावापानी सही तरिकाले इन्भाइरोमेन्ट दिने काम तपाईँहरूको हो, तपाईँ श्रमदाताहरूको हो। त्यसैले यो बिरुवा अब चेन्जिङको रूपमा मैले जहिले पनि भन्ने गर्छु, यो एउटा इतिहास छैन। इतिहास चाहिँ क्रमबद्ध रूपमा आउँछ, तर इतिहास क्रमबद्ध रूपमा आउँदै गर्दा यो एउटा नयाँ युगको क्रान्ति हो, नयाँ युगको जन्म हो। नयाँ युगको जन्म तपाईँ हामीले छोटो समयमा गरेका छौँ। त्यो हो हर्कबाद, त्यो हो श्रम संस्कृति पार्टी। त्यसलाई हुर्काउने, त्यसलाई बढाउने, त्यसलाई फलाउने फुलाउने, यो देशमा आमूल परिवर्तन गर्नका लागि, समृद्धको बाटो ल्याउनका लागि अब तपाईँहरूको काम पर्छ। त्यसैले changing the world one a gift at time भनेको छ। हामीले यसलाई यसरी बुझ्न सक्छौँ। थोरै कुराहरू यहाँहरूको माझमा मैले राख्न चाहिनँ। यो हामीसँग आशा र अपेक्षा। अब तपाईँ आफूले आफूलाई के ठान्नुहुन्छ? सबैभन्दा पहिले हामीसँग आउँदै गरेको स्थानीय तह छ। स्थानीय तहमा सबैलाई जनप्रतिनिधि हुन मन लाग्छ, हैन, यो त्रियुगा नगरपालिकाको नगरको प्रमुख हुन मन लाग्छ, बेलका नगरपालिकाको नगरको प्रमुख हुन मन लाग्छ, चौदण्डीको हामीलाई गाउँपालिकाको अध्यक्ष बन्न मन लाग्छ। किन मन लाग्छ भने हामीले सेतो प्लेट भएको गाडीमा कुद्न मन लाग्छ। त्यो कुद्दै गर्दाखेरि तपाईँको इमान्दारिता, तपाईँको व्यक्तित्व, तपाईँको मेहनती र तपाईँको आफ्नो जिम्मेवारी, तपाईँको अनुशासित अनि तपाईँले यो त्रियुगा नगरपालिकालाई बनाउने अबको पञ्चवर्षीय रणनीति, स्ट्राटेजी प्लान के छ त, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। हामीलाई रहर त धेरैलाई लाग्छ, तर आफूले आफूलाई एकपटक इभ्यालुएसन गर्नुहोस् त, आफूले एकपल्ट आफूलाई सोच्नुहोस् त, के मसँग त्यो दूरदर्शी भिजन, मसँग त्यो स्ट्राटेजी प्लान गर्ने, मसँग त्यो पञ्चवर्षीय रणनीति बनाउने, मसँग त्यो प्लानिङका खाकाहरू तयारी छ त? एकपटक तपाईँ राति सुतेको बेलामा कल्पना गर्नुहोस् कि मैले यो त्रियुगा नगरपालिकाका जनताहरूको क्षेत्रमा काम गर्न सक्छु त? कहिलेसम्म हामीले एउटा बिरामी हुँदाखेरि, एउटा प्राणघातक रोग लाग्दाखेरि जनतालाई एउटा सिफारिस लेखेर घर घर दैलोमा हामीले 100 200 रुपियाँ उठाउने? कहिलेसम्म हामीले हाम्रा जनताहरूलाई होइन उनीहरूले उत्पादन गरेका कुराहरूलाई चाहिँ हामीले मूल्य र बजारको व्यवस्थापन नगर्ने, बिचौलाबाट मुक्त बनाउने हामीले कहिलेसम्म के त्यो रणनीति प्लान गर्नुभएको छ त? हाम्रा एकजना साथी हुनुहुन्छ मेरो, उहाँ मोरङ जिल्लाको सहायक सिडिओ पनि हुनुहुन्छ। उहाँको शब्दलाई सापटीलाई भन्छु कि म, उहाँले लेख्नु भएको थियो, के लेख्नु भएको थियो भने बिहानै झिसमिसेमा एउटा बुवा साइकलमा चढेर 2 लिटर दुध बेच्नको लागि बजारमा जानुहुन्छ, जसको मूल्य 120 रुपियाँ प्राप्त गर्नुहुन्छ। बुवा दुध बेचेर आउनुहुन्छ, फर्किँदै गर्दा 7 बजे उसको छोरा बल्ल 150 रुपियाँमा एउटा चिया र एउटा चुरोट तानेर कफीमा बसेर पिइरहेको हुन्छ। त्यो समाजको साँची हो, तपाईँ पनि हो, म पनि हो। त्यसलाई अन्त्य गर्नका लागि तपाईँ आउँदै गरेको त्रियुगा नगरपालिकामा तपाईँ नगर प्रमुख उपप्रमुखले कस्तो रणनीति स्ट्राटेजी प्लान बनाउनु भएको छ त? के त्यो तपाईँसँग दूरदर्शी छ त? आफूले आफूलाई इभ्यालुएसन गर्नुहोस्, आफूले आफूलाई कल्पना गर्नुहोस्। अनि तपाईँसँगको इमान्दारिता कतिको छ, तपाईँसँग जवाबदेहिता कतिको छ? के साँच्चै तपाईँ माटोले चाहेको जस्तो भ्रष्टाचार मुक्त समाजलाई परिकल्पना गर्नुभएको छ त? कि होइन म त माटो पार्टीबाट उठ्छु, मेयर जित्छु, 2-4 लाख रुपियाँ कमाउँछु, मेरो परिवार पनि पाल्छु भनेर आउनुभएको छ त? यी सबै कुराहरू तपाईँले तपाईँलाई आफूलाई यसो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् साथीहरू, हामी हर्कवादको सिद्धान्तलाई अङ्गीकार गर्ने हो भने, हर्कवादको सिद्धान्तलाई हामी विकासको निर्माणको मोडालिटीमा लानुपर्ने हो भने यी कुराहरू महत्त्वपूर्ण हुन्छ, जुन कुराहरूमा इमान्दारिता, दूरदर्शिता, जिम्मेवार, मेहनती र अनुशासित यी कुरा आवश्यक पर्छ। परबाट देख्न सक्नुहुन्छ, यहाँहरूले देखिरहनु भएको छ स्लाइडमा, सायद देख्नु भएको छैन, मेरो आवाजलाई यहाँहरूले श्रवण गर्नुपर्ने हुन्छ है त। यसै गरी हामीले अर्को रहेको छ, अब के हो त हर्कवाद? हर्कवाद के हो? मान्छेले धेरैले सोच्नुहुन्छ, हामीलाई धेरैले भन्नुहुन्छ हर्कवाद अलिकति घमण्ड भएन र, कुनै एउटा व्यक्तिको वाद भएन र, यो त एउटा व्यक्तिको वाद हो नि भन्नुहुन्छ। ए बाबा, हिजो 35-40 वर्ष अगाडि एउटा रुसमा जन्मेको एउटा चाहिँ माओको वाद, एउटा चाहिँ लेनिनवाद, हामीले समाजवाद पढेर हामीलाई आनन्द भयो। तर आज एउटा राईको छोराले, खोटाङमा जन्मेको एउटा किराँती भूमिपुत्रले लेखिएको वादलाई चाहिँ आज व्यक्तिको वाद भन्ने? यही मान्छे होइन, हिजो तपाईँ हामी नै होइन, नेकपा एमालेमा, नेपाली कम्युनिस्ट पार्टीमा, नेकपा माओवादीमा काम गरेर हामी आएका होइनौँ र? हो नि होइन? आज तिनीहरूको वाद हामीले मस्तले पढ्यौँ, मस्तले पढ्यौँ, हामीले जीवनको उर्भर समय बितायौँ। लामो समय म पनि नेकपा एमालेमा काम गरेर आएको मान्छे हो। हामीले बितायौँ, हामीले कहिले पनि भनेनौँ मार्क्सवाद, लेनिनवाद कति राम्रो वाद हो, यसले सर्वहारा वर्गको राजनीति गर्छ, मजदुर किसानको आवाज उठाउँछ, भूमिहीन मान्छेहरूको आवाज उठाउँछ, बोल्न नसक्ने मान्छेहरूको आवाज उठाउँछ भनेर हामीले हिजो मजाले भनेर आयौँ, भाषण गरेर आयौँ। तर आज एउटा यही नेपालको भूमिपुत्रले आज उसको विचार र उसले निकालेको आइडियोलोजी, उसले निकालेको एउटा वादलाई आज हामी अनुसरण गर्न सकिरहेका छैनौँ, किनकि ऊ हर्क साम्पाङ हो।
किनकि ऊ साम्पाङ हो, किनकि ऊ राई हो, किनकि ऊ किराँत हो, किनकि ऊ भूमिपुत्र हो। त्यसैले के भन्छ भने हर्कलाई व्यक्तिको रूपमा लिएर मात्र होइन, हर्कको एउटा आइडियोलोजी, उसले निकालेको सिद्धान्तलाई चाहिँ हामीले हर्कवाद भन्ने गर्छौँ। यो कुरा हामीले बुझ्न सक्नुपर्छ। मसँग मलाई सहयोग गर्नका लागि हाम्रो प्रदेशको, हाम्रो कता जानुभयो, प्रदेशको हाम्रो प्रशिक्षण विभागको सदस्य पनि हुनुहुन्छ। उहाँलाई अलिकति मैले सहजीकरणको लागि यहाँ आमन्त्रण गरेँ। के हो त हर्कवाद? हर्कवाद भनेको हर्कवाद होइन, हर्क साम्पाङको विचार, कार्यशैली, नेतृत्व दर्शनबाट विकसित भएको एक प्रकारको चाहिँ एक यसलाई नै राखिदिनु होला एकछिन, एक प्रकारको सामाजिक राजनीतिक सोच हो। यो के हो त हर्कवाद भनेको चाहिँ हर्कको नेतृत्वबाट उसले हिजो गरेका चाहिँ विभिन्न विद्रोहीबाट, यो चाहिँ एउटा मैले अघि पनि भने नि, यो एउटा इतिहास होइन, यो एउटा चाहिँ नयाँ युगको क्रान्ति हो क्या। यो क्रान्ति चाहिँ अब युगौँसम्म रहन्छ, यो परिवर्तन गर्न आएको क्रान्ति हो। त्यसैले उसको एउटा विचारबाट, उसको एउटा सोचबाट निस्किएको वाद हो। यसलाई चाहिँ सिद्धान्तमा पनि लेखिएको छ। यो एउटा आन्दोलनको शैली पनि हो। हेर्नुहोस्, किन यो आन्दोलनको शैली हो भनेर हामी भन्छौँ भने, हर्कवादले किन भन्छ भने हिजो विगतमा कैयौँ पटक हामीले हेऱ्यौँ, पटक पटक हेऱ्यौँ हामीले, होइन, धेरै पटक हेऱ्यौँ हामीले, त्यहाँ गर्ने कार्यक्रमका शैलीहरू हेऱ्यौँ, त्यहाँका आचरण हेऱ्यौँ, नेताहरूले ढाकछोप गर्ने शैली हेऱ्यौँ। म आफै पनि त्यसको ज्वलन्त उदाहरण हो। म नेकपा एमालेको युवा सङ्घको केन्द्रीय कमिटीको सदस्य थिएँ त्यति बेला। तर त्यहाँ कहिले पनि विकासका कुरा हुँदैन थियो, सर्वहाराको आवाज बोल्नुपर्छ भनिँदैन थियो। त्यहाँ भनिन्थ्यो त के भनिन्थ्यो, आज चाहिँ एउटा खेलकुदै नजानेको मान्छेलाई खेलकुद विकास समिति लगेर नियुक्ति गरिन्थ्यो। हेर्नुहोस् है, आज कहाँ ठेक्का पट्टा जहाँ चाहिँ पिसी खान पाइन्छ नि त्यहाँनिर चाहिँ युवा सङ्घले के गर्थ्यो, आँखा गाड्थ्यो अथवा त्यहाँ आक्रमण गर्थ्यो। अनि त्यहाँनिर कहीँ झगडा गरेको छ भने माथि चाहिँ बालाई भनेर के गरिन्थ्यो, संरक्षण गरिन्थ्यो, फोनको भरमा मान्छे छुटाइन्थ्यो। तर हामी आज के गर्छौँ? आज हामी कुनै मान्छेलाई आफ्नो व्यक्तिगत पर्सनल म्याटरले मुद्दा लागेको छ भने हामी अन the spot कारबाही गर्छौँ। किनकि हिजोको जस्तो राजनीति, हिजोको जस्तो पार्टी होइन, यो फरक ढङ्गले यो पार्टी चल्नुपर्छ, फरक तरिकाले चल्नुपर्छ भनेर हामीले त्यस्ता मानिसहरू हो। हाम्रो एउटा मास बेस पार्टी भएकोले गर्दा धेरै मान्छेहरू हामीसँग जोडिनुहुन्छ, धेरै प्रकारका मानिसहरू हामीसँग आउनुहुन्छ। आउँदै गर्दाखेरि ती मान्छेहरू कस्तो हुन् त भन्ने कुरा हामीले उनीहरूलाई झट्ट हेरेर चिन्न सकिँदैन। काम गर्दै लाँदाखेरि मात्रै उसलाई के गर्न सकिन्छ, चिन्न सकिन्छ। भनिन्छ नि, समुद्रको गहिराई कति छ भनेर नाप्नको लागि समुद्रमै डुबुल्की मार्नुपर्छ, अनि मात्रै मान्छे चिनिन्छ भनेर। हो, त्यस्ता खालका प्रविधिका मान्छेहरूलाई हामीले के गर्ने गरेका छौँ, अन the spot हामीले कारबाही गर्ने गरेका छौँ। त्यसैले तपाईँहरूले सचेत हुनुपर्छ कि म कस्तो हुनुपर्छ। हामीले धेरै पढेका छौँ नि त, कदेखि ग्यासम्म हामीले पढ्दै गर्दाखेरि कपुरी क, खरायो ख, गाई गुडे ग, राम्रो म पढ्यौँ, राम्रो म हामीले पढ्यौँ। कहिले नराम्रो म भनेर हामीलाई बच्चादेखि पनि सिकाइएन, मात्रामा पनि सिकाइएन हामीलाई। त्यसैले राम्रो म पढ्दै गर्दाखेरि आफू राम्रो बन्नका लागि सबैभन्दा पहिला तपाईँको व्यक्तित्व, तपाईँको इमान्दारिता, तपाईँको गुण, तपाईँले काम गर्ने शैली, तपाईँले समाजमा कतिको योगदान दिनुहुन्छ भन्ने त्यो कुरा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले यहाँहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँ आफू पहिला आफू बनिनुहोस्। तपाईँ हिँड्दै हिँड्दै गर्दाखेरि तपाईँलाई समाजले पत्याउने खालको मान्छे बन्नुहोस्, अनि मात्रै तपाईँले समाजलाई तपाईँको आफ्नो नाम बिक्न सक्छ है। यो मैले स्थानीय तहलाई पनि फोकस गरिरहेको छु साथीहरू। प्लिज अर्को अझै अगाडि, अझै अगाडि। अब हेर्नुहोस्, यसलाई चाहिँ होइन हामीले हर्कवादको शैलीलाई चाहिँ वाद, जसलाई हामी आइडियोलोजी भन्छौँ, विभिन्न वादका प्रकारहरू, व्यक्तित्वको सिद्धान्तहरू, विचार केन्द्र, काम गर्ने तरिका, लक्ष्य, सोच, उदाहरण, आफै काममा उत्रिनु, समाजवाद, लोकतन्त्र, लचिलोपन, व्यक्तित्व अनुसार चाहिँ यसलाई एकछिन राखिदिनुहोस् न, अगाडिकोलाई राखिदिनुहोस्, अनुसार फरक स्थापित। अब हेर्नुहोस् है त, यहाँ धेरै कुराहरू आएको छ। मैले अघि पनि भने, हामी हिजो हामीलाई निर्वाचन लड्दै गर्दा म पनि मोरङ क्षेत्र नम्बर 1 को प्रत्यक्षको उम्मेदवार थिएँ।
जति बेला मैले 17,522 मत हाम्रो पार्टीले सबैभन्दा चाहिँ मत पाउनुभएको धेरै हर्क सरले, हाम्रो पार्टी अध्यक्षज्यूले, र त्यस पछाडिको दोस्रो मत मैले पाएको थिएँ, तर पनि मैले चुनाव हारेँ। तर चुनाव हारेर हराउने मान्छे, चुनाव जितेर पनि हराउने मान्छे हामी होइन क्या। हामी जहिले तहिले समाजमा काम गर्ने मान्छे हो। एउटा ग्राउन्डमा हामी फुटबल खेल्न गयौँ भने पक्कै पनि हामी विनर हुन्छौँ अथवा रनरअप हुन्छौँ, विजेता हुन्छौँ या उपविजेता हुन्छौँ। तर 17,522 मतले विश्वास गरेको मतको पनि त मैले काम गर्नुपर्छ नि। हो, त्यो काम गर्ने व्यक्ति हो हामी। त्यसको विचार बोकेको मान्छे मात्रै हर्कवादमा हुन्छ। त्यसको काम गर्ने प्रकारहरू मैले भर्खरै मोरङ जिल्लामा मेरो निर्वाचन क्षेत्रमा मैले पाएको 17,522 मतको मैले त्रिबल भन्दा पनि बेसी मैले चाहिँ वृक्षारोपण गरेको छु। 59,000 बिरुवा रोप्ने लक्ष्य मैले त्यो क्षेत्रमा गरेको छु, 4वटा पालिकामा। भनेपछि हामी हर्कवादले त्यो काम गर्छ। हर्कवादको उम्मेदवार हारेर पनि हराउँदैन भन्ने कुरा ज्वलन्त तपाईँले दिनुपर्छ। कति साथीहरू हिजो उम्मेदवार हुनुभयो होला, उम्मेदवार भएका साथीहरू यहाँ कोही हुनुहुन्छ? हात उठाउनुहोस् त एकपटक, हेरौँ उहाँहरूको अनुहारहरू। एकजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ। ल, उहाँहरूको लागि एकपटक जोरदार ताली। किनभने हामी कहिलेकाहीँ के हुन्छ भने उम्मेदवार भइसकेपछि हारेपछि फ्रस्ट्रेसन हुन्छौँ क्या, हामी हराउँछौँ। चुनावदेखि चुनावसम्मको लागि मात्रै हर्कवादको उम्मेदवार हुँदैन साथी हो। चुनावदेखि चुनावसम्मको लागि मात्रै हर्कवादको उम्मेदवार हुँदैन। हर्कवादको उम्मेदवार चाहिँ जनतालाई दुःख पर्दा सुख पर्दा जनताको हरेक समस्यामा ऊ सतीसाल जस्तो भएर उभिन्छ। म आफूलाई पनि उदाहरण दिन चाहन्छु। म एउटा एकल महिला, 15 वर्षमा विवाह गरेँ, 22 वर्षमा श्रीमान सासू ससुरा एकैचोटि गुमाएको मान्छे हो। त्यो दिनदेखि मैले समाजलाई परिवर्तन गर्नुपर्छ भनेर म एक्लै लडिरहेको मान्छे आज तपाईँहरूको माझमा आएर तालिम दिन सक्ने हैसियत मैले त्यत्तिकै बनाएको होइन साथी हो। यो त समाजसँग लडेर, त्यो समाजसँग जुधेर म त्यो समाजभित्र आएको मान्छे हो। म मरेर मेरो श्रीमान बाँचेको भए यही समाजले भन्थ्यो कि बिचराको घरमा ढोका लागिसक्यो, छोराछोरी टुराटुरी भइसके, खान पाएनन्, घोप्टे लागिसक्यो, ढोका बन्द भयो, अँध्यारो भयो घर भनेर यही समाजले एउटा केटी खोजेर बिहे गरिदिनुहुन्थ्यो। हो कि होइन भन्नुहोस् त? तर यही समाजले शान्ति पाख्रिन आज 15 वर्ष भयो मेरो श्रीमान बित्नुभएको। 15 वर्षको दौरानमा मेरो घरमा राति फ्युज गयो, बिजुली बलेन, कुनै टेक्निसियनलाई मैले फोन गरेर बोलाएँ भने यही समाजले भन्छ, ओहो त्यो शान्ति पाख्रिनको घरमा त राति को मान्छे बस्दै थियो नि भनेर चियो चर्चा गर्ने समाजभित्र प्रतिस्पर्धा गरेर आएको मान्छे हो म। त्यसैले हामी कहिले पनि हराउँदैनौँ साथी हो। हो, त्यस्तो उम्मेदवार हर्कवादले पाइन्छ। त्यसको काम गर्ने सोच, त्यसको लक्ष्य, त्यसको प्रकार, त्यसको आइडियोलोजी, ऊ आफै समाजसँग उत्रिने लक्ष्य राख्ने मात्रै हर्कवादको सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढ्न सक्छ। त्यो तपाईँहरूमा देख्न चाहन्छौँ हामी, त्यो तपाईँहरूसँग हुनुपर्छ ती कुराहरू। त्यसैले आज हामी हर्कवादको सिद्धान्त लिएर तपाईँहरूको घर दैलो ढोकामा, तपाईँको हृदयमा हामी आएका छौँ। तपाईँमा मात्र होइन, तपाईँले man to man, door to door गएर पनि आम नागरिकलाई यो सिद्धान्तहरूलाई बुझाउनु पर्ने हुन्छ। किन हर्कवादलाई हामीले मत दिने, किन हर्कवादलाई हामीले श्रम संस्कृति पार्टीलाई मत दिने, किन माटोलाई मत दिने भन्ने कुरा तपाईँहरूलाई गाउँघरमा प्रश्न गर्न सक्छन्। हामी तपाईँहरूले खुलेर भन्न सक्नुपर्छ कि हर्कवादको मोडालिटी, विकास गर्ने मोडालिटी फरक छ। हर्कवादले विकास गर्छ, हर्कवादले भ्रष्टाचारलाई शून्य संस्था गर्छ, हर्कवादले स्थानीय सरकारको महसुस गराउँछ, तपाईँ आफै सरकार भएको अनुभूति दिलाउँछ। हामी त्यो काम गर्न चाहन्छौँ भनेर तपाईँहरूले भन्नुपर्ने हुन्छ। त्यस्ता खालका एजेन्डा बोकेर तपाईँ घर घरमा, तपाईँ हरेक नागरिकको घरमा पुग्नुभयो भने तपाईँहरू अत्याधिक मतले चुनाव जित्न सक्नुहुन्छ। तर त्यो कुरा तपाईँले भन्न सक्नु भएन, त्यो कुरा तपाईँले व्याख्या गर्न सक्नु भएन, जनतालाई बुझाउन सक्नु भएन भने हामी फेरि हर्कवादको सिद्धान्तलाई अगाडि बढाउन सकिँदैन। प्लिज अर्को स्लाइड। अब सम्बन्ध हेर्नु है त, यसमा चाहिँ मैले अघि पनि भने, यो प्रत्यक्ष देख्नु भएको छ, जनसहभागिताको सम्बन्ध, स्वावलम्बनको सम्बन्ध हुनुपर्छ, जनतासँग चाहिँ भिज्ने खालको सम्बन्ध हुनुपर्छ। एउटा यस्तो एउटा कडा वाद हो जो आफै यसले कडा शैलीमा रणभूमिमा उत्रिन्छ, आफै यसले काम गर्छ। तपाईँहरूले कुन चाहिँ पार्टीको नेतृत्वले आजसम्म न त केपी ओलीले, न त माधव कुमार नेपालले, न त पुष्पकमल दाहालले, न त शेरबहादुर देउपाले, यानि कि अहिले आएको नयाँ पार्टीको रवि लामिछानेले सडकमा काम गरेको देख्नुभएको छ?
देख्नु भएको छ? छैन होला। स्ट्यान्डबाजी गर्न कुनै एक दिन असार 15 मा धान रोपे होला, तर 365 दिनको 365 दिन लगातार 4-5 वर्ष कसैले पनि काम गरेको देख्न सक्नु भएको छैन। त्यो काम गर्ने एक मात्रै नेता हो, त्यो एक मात्रै राष्ट्रभक्त नेता हो, त्यो हर्क साम्पाङ हो। त्यसैले त हर्कवाद हो। हो, त्यसको स्वावलम्ब, त्यस्तो जनसहभागिता आज देशभरि हेर्नुहोस्, कमिलाको ताँती जस्तो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। म आफै पनि 30 दिन एक महिना म दार्चुलामा श्रम गरेर आएको मान्छे हुँ। आज एउटा स्ट्याटसले हेर्नुहोस्, एउटा स्ट्याटसका शब्दले आज मान्छेहरू लालयित भएर श्रम गर्न जान्छन्। एउटा स्ट्याटसले, मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ, तपाईँहरू त क्युआर पार्टी भन्नुहुन्छ नि भन्नुहुन्छ। ओ बाबा, क्युआर पार्टी, अर्काको ब्याङ्कमा भएको पैसा अर्काको खातामा ल्याउनु भनेको not a joke. कसैले सक्छ? सक्छ? कसैले सक्छ? त्यो हर्कवादले सक्छ, किनकि उसँग विश्वास छ, उसँग काम गर्ने इमान्दारिता छ, उसँग काम गर्ने चाहिँ आँट छ, हिम्मत छ, पारदर्शिता छ। त्यसैले त हर्कवाद हो नि। त्यसैले त आज यो नयाँ युगको सुरुवात भनिरहेका छौँ नि त। मैले त्यो कुरा भनेको थिएँ, कति कतिले ट्रोल पनि बनाउनु भएछ, किनकि हामीसँग त्यो कला छ क्या। आज स्वर्णिम वाग्लेले पनि चाहिँ राख्नु भएको छ क्या, अर्थमन्त्रीले पनि क्युआर राख्नु भएको छ। आज उहाँहरूलाई चाहिँ कसैले युवा क्युआरमा पैसा हालेको छ त? कदापि पनि छैन। त्यस कारणले गर्दा यो एउटा कडा शैलीमा उत्रिने वाद हो, यो कडा छ। यो वादले मात्रै अब नेपालमा आमूल परिवर्तन हुन सक्छ। हामी त्यसै लागेका छैनौँ यो पार्टीमा। हेर्नुहोस्, यो पार्टीमा यसरी लागेका छौँ कि हाम्रै पालामा हाम्रै सन्तानहरूलाई र हाम्रै देशको नागरिकलाई नेपाल नेपाल जस्तै बनाउनका लागि लागेका छौँ। त्यो हर्कवादले मात्रै गर्छ साथी हो। यो कुरा तपाईँहरूले स्थानीय तहमा तल तल गएर बुझाउन सक्नुपर्छ। प्लिज अर्को स्लाइड। ल, यसलाई स्किप गर्नुहोस् त, स्किप गरिदिनुहोस्। ओके, अब तिनै शब्द छ, प्रकृति, संस्कृति, प्रविधि। यो हामीले पटक पटक पढेका छौँ, सबैलाई थाहा छ। तर यसको शैलीहरू, यसलाई डिस्क्राइब गर्ने, यसलाई चाहिँ व्याख्या गर्ने शैलीहरू फरक हुनसक्छ। आज भर्खरै होइन एउटा ठुलो आँधीहुरी गएर आज बाढी गएको छ, यहाँलाई थाहा छ कि छैन? यसै अवसरमा त्यो बाढीमा आज कतिजना, यत्किन त भन्न सकिँदैन, अहिलेसम्म तथ्याङ्क आइसकेको छैन। सायद मलाई लाग्छ धेरै मानिसहरूले ज्यान गुमाउनु भएको छ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, परिवारजनमा गहिरो समवेदना अर्पण गर्न चाहन्छु। देशलाई अहिले प्रकृति के अरे एउटा विपत्ति आइलागेको छ र त यो प्रकृतिलाई मजाले हामीले चाहिँ एउटा सम्बन्ध बनायौँ, प्रकृतिलाई हामीले एक आपसमा चाहिँ हामीले राम्रो प्रकृतिलाई बचाउँदै हामीले एउटा हराभरा बनायौँ भने यही ठाउँबाट हामीले के गर्न सकिन्छ, समृद्ध नेपाल बनाउन सकिन्छ। आज तपाईँ हामी यही प्रकृतिमा जन्म्यौँ, यही प्रकृतिबाट उत्पादन भएका खानेकुरा खायौँ, हाम्रा बुवा आमाको सहवास भयो, त्यहीँबाट हामी चाहिँ यो संसारमा हामी उत्पत्ति भयौँ। अब हाम्रो यो शरीर पनि त्यही नै हाम्रो के हुन्छ त, विलिन हुन्छ, त्यही प्रकृतिमा फेरि त्यो रोटेसन हुँदै जान्छ। यो प्रकृतिको समुचित व्यवहारबाट मात्रै अब हामीले सोच्ने काम, यसरी बोल्ने शैली, अघि मैले भन्दै गरेको एउटा संस्कार, एउटा बुवाले छोरालाई सिकाउने संस्कार, एउटा गुरुले आफ्ना विद्यार्थीलाई सिकाउने संस्कार, एउटा गुरुले चेलालाई सिकाउने संस्कार, एउटा आमाले आफ्नो छोरीलाई बुवा छोरालाई सिकाउने संस्कार, एउटा समाजले सिकाउने संस्कार, यी सबै संस्कारहरूलाई चाहिँ के गरिन्छ, संस्कृतिको रूपमा हामीले लिइन्छ। हामीले विभिन्न बोल्ने कुराहरू, हामीले मानिससँग गर्ने व्यवहारहरू, हामीले मनाउने चाडपर्वहरू, हामीले मनाउने धर्महरू, यी सबै संस्कृतिको रूपमा लिइन्छ। र यी सबै कुरालाई व्यवहार गर्नका लागि जसरी मैले आवाज बोलिरहेको छु, प्रकृति यो हामीले प्रोजेक्टरको माध्यमबाट हामीले पावर पोइन्ट देखाइरहेका छौँ। यो प्रकृतिको र संस्कृतिको कुराहरूलाई चाहिँ आज हामीले के गरिरहेको छौँ भने प्रविधिको माध्यमबाट तपाईँको आवाजमा श्रवण गरिरहेका छौँ, तपाईँको क्यामेराबाट हामीलाई खिचिरहनु भएको छ, तपाईँको इन्टरनेटबाट आज हामीलाई विश्वले हेरिरहनु भएको छ। त्यो हो प्रविधि। यी तिनवटा कुराको समुचित व्यवहारबाट मात्रै अब यो देशका आमूल परिवर्तन हुन सक्छ भनेर हर्कवादले हेर्नुहोस् कति दूरदर्शी योजना छ, कति दूरदर्शी यो आइडियोलोजी छ। आज यो आइडियोलोजीमा विश्वले हेरिरहेका छन्। आज विश्वविद्यालयमा पनि यो हर्कवादलाई चाहिँ आज चाहिँ थेसिस लेख्नका लागि विद्यार्थीहरूले आज रिसर्च गरिरहेका छन्। भनेपछि यो हर्कवाद कस्तो वाद होला हेर्नुहोस्।
आज हामी त्यस्तो वादलाई हामीले आफूलाई अनुसरण गरेर त्यो वादको आइडियोलोजीलाई हामी अगाडि बढाइरहेको छौँ भने आज एक मात्र यो देशमा आमूल परिवर्तनवाद भनेको हर्कवाद हो साथी हो। प्लिज अगाडि। अल्छी लागिरहेछ?
छैन।
अलिक मैले धेरै एकरो बोलिरहेको छु होला, त्यो समय छैन होइन। मलाई चाहिँ यो ट्रेनिङमा यसरी धेरै भन्दा पनि ठिक्क सीमित अनि उहाँहरूसँग इन्ट्रेक्सन गर्दै होइन, उहाँहरूलाई पनि बोल्ने छलफल दिँदै यो सेसन चलाउन सकिन्छ। सम्भवतः आज हामी माझमा चाहिँ विशिष्ट अतिथिज्यू पनि हुनुहुन्छ, प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ। त्यो भएकोले गर्दा उहाँका धेरै कुराहरू सुन्नको लागि पनि यहाँहरू आउनुभएको छ। त्यसका लागि पनि हामीले चाहिँ छोटो छोटोहरूलाई चाहिँ सटिक रूपमा लगिरहेको छु मैले। ओके, अब यहाँ हेरौँ, के हो त श्रम संस्कृति। हेर्नु त, अल्छी मान्छे र समाजलाई पौरखी बनाउने। हेर्नुहोस् है त, अल्छी मान्छे र समाजलाई पौरखी बनाउने। हामी धेरै अल्छी भएका छौँ, यस्तो अल्छी भएका छौँ कि हामी श्रीमान श्रीमती एउटै कोठामा एउटै बेडमा सुते पनि हामी च्याटमा गफ गर्न थालेका छौँ। हो, वल्लो कोठादेखि पल्लो कोठासम्म हिजो हामी ए फलाना भनेर हामी पारी गाउँसम्म बोलाउने मान्छे आज 2 रुपियाँ 5 रुपियाँ खर्च गरेर पनि हामी मोबाइलमा फोन गर्छौँ। पल्लो कोठाबाट खाना खान आइज बाबु भन्दा पनि हामी म्यासेज गर्छौँ। हामी यति धेरै अल्छी भएका छौँ। अनि अर्को कुरा मलाई भन्नै मन लागेको छ दिदीबहिनीहरूलाई, यदि तपाईँको जीवनसँग मेल खायो भने क्षमा चाहन्छु। हाम्रो श्रीमानहरू विदेश जानुहुन्छ। म लामो समय महिलाको क्षेत्रमा पनि काम गरेर आएँ। मैले ह्युमन राइट्स सम्बन्धी बङ्गलादेशको युनिभर्सिटीमा पढ्ने अवसर पाएको थिएँ। तत्कालीन वामदेव गौतमको कोटाबाट निःशुल्क पढ्ने अवसर पाएको थिएँ। विश्वका 29 देशहरूसँग मैले त्यो पढ्दै गर्दाखेरि धेरै अनुभवहरू बटुलेको छु मैले। दिदीबहिनीहरूको लागि घरको कोठेबारी बाँझो छ, श्रीमान विदेश जानुहुन्छ, विदेश गएको भोलिपल्ट हामीलाई एउटा ट्याग लाग्छ क्या, अरपेनी। हामीलाई उपनाम दिइन्छ, यो त अरपेनी हो भनेर, लाहुरेनी हो भनेर ट्याग दिइन्छ। हामी मक्ख हुन्छौँ। अनि त्यस पछाडि हामी घरको बारी बाँझो राखेर 10 रुपियाँको रायोको साग किन्नलाई 200 रुपियाँको सफारी चढेर बजार जान्छौँ। 200 रुपियाँको सफारी बजार चढेर बजार जाँदै गर्दा अनि साथीभाइ भेट्छौँ। अनि हामीले यसो चिसो सिसो खानै पर्यो, यसो अब अरपिनी न हो होइन, खानै पर्यो। अनि खाइसकेपछि हामीसँग 500 खर्च हुन्छ, घरमा रायोको साग 10 रुपियाँको आउँछ। अनि श्रीमान आउनुहुन्छ विदेशबाट, श्रीमानले पठाएको पैसा यसरी नै सकिन्छ। यसरी सकिँदै गर्दा श्रीमानले पैसा खोज्नुहुन्छ, हामीले हिसाब दिन सक्दैनौँ। त्यस पछाडि हाम्रो सम्बन्धलाई अदालतको ढोकासम्म पारपाचुकेको रूपमा पुग्छ। हामी सम्बन्ध विच्छेद गर्छौँ। त्यस पछाडि हाम्रा बच्चाहरू यता न उता हुन्छन्, हाम्रो भविष्य अन्धकार भइरहेको हुन्छ। यदि त्यो 10 रुपियाँको रायोको साग किन्नलाई तपाईँले एउटा गमलामै दुईवटा बोट रोप्नुभयो भने तपाईँ एउटा परिवारलाई खाना त सकिन्छ नि, सकिँदैन? हो, त्यसैले यी अल्छी मान्छेहरूलाई पौरखी बनाउनको लागि, बेइमान मान्छेहरूलाई इमान्दार बनाउनको लागि, देशभक्त म यो देशको नागरिक हो भन्नको लागि हामीले ल्याएका छौँ। हामीले चाहिँ कम्तीमा पनि एसईई पास गरिसकेपछि कम्तीमा पनि 6 महिना चाहिँ सैन्य तालिम दिनुपर्छ। सैन्य तालिम दिएपछि यो देशको माया कस्तो हुन्छ त्यो बच्चालाई थाहा हुनुपर्छ। देशभक्त इमान्दार मान्छे बनाउनका लागि, चेतनाले सुशासन समाजमा जागरण ल्याउनका लागि, श्रम र श्रमिकप्रतिको दृष्टिकोण उत्पादन र निर्माणको आविष्कार गर्नका लागि पनि श्रम सस्कृती पार्टीको जन्म भएको हो साथी हो। अचम्म लाग्छ होला, यस्तो भाषण गर्छे, यसको चाहिँ आम्दानीको स्रोत के होला भन्नुहुन्छ। म लामो समय प्रशिक्षणबाटै आएको हो। नेपालभरिको म प्रशिक्षण स्थानीय तह सरकार सञ्चालन ऐनका विषयहरूमा मैले जनप्रतिनिधिहरूलाई तालिम दिइरहँदाखेरि मैले धेरै मान्छेहरूलाई तालिम दिने अवसर पाएको थिएँ। म एक दिन मात्रै तालिम दिएको म 10,000 भन्दा माथि पैसा लिन सक्छु। म हिजो त्यो ठाउँमा थिएँ, जहाँ कि म मेरो श्रीमानको ऋण तिर्न नसकेर, दबाई गरेको पैसा ऋण तिर्न नसकेर मलाई सबै मान्छेहरूले 22 वर्षको कलिलो उमेरमा अर्कोसँग बिहा गरेर हाम्रो ऋण तिर्दैन कि भन्ने समाजभित्र थिएँ। रात दिन त्यो समाजले तागेदा गर्थ्यो मलाई त्यो घर घेर्थ्यो, मलाई त्यो मान्छेहरूले चाहिँ पैसा नतिर्ने हो कि भनेर मलाई तमसुक गराउँथ्यो। ती सबै मान्छेहरूको पैसा पनि तिर्छु, यही समाजमा नाम कमाउँछु, यही समाजमा शिर झुकाउने बनाउँछु भनेर मैले ती मान्छेहरूसँग कसम खाएको थिएँ। आज भलै मेरो ब्याङ्कमा पैसा नहोला, तर 10 जना मान्छेले शान्ति पाख्रिन राम्रो मान्छे हो भन्दाखेरि मलाई गर्व लाग्छ त्यो मैले कमाएको इज्जत र सम्पत्ति। मैले किन यो भनिरहेको छु भने मान्छेले निरन्तरता र इमान्दारिता भयो भने पक्कै पनि त्यो परिवर्तन सम्भावना हुन्छ। त्यसैले सबैभन्दा ठुलो कुरो तपाईँको इज्जत, तपाईँको इमान र तपाईँको काम गर्ने क्षमताको हुटहुटी सबैभन्दा तपाईँको प्रमुख सम्पत्ति हो। त्यसलाई तपाईँले बचाइराख्न, त्यसले तपाईँलाई सधैँ अँगाली राख्नको लागि म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यो तपाईँको सम्पत्ति मात्र होइन, अब तपाईँको त्यो काम, कर्तव्य, इमान्दारिता, सामाजिक प्रतिष्ठा हाम्रो श्रम संस्कृति पार्टीको पनि के हो त, सम्पत्ति हो। Okay, next slide. अब यो पार्टीको सङ्गठनका विभाग कुराहरू चाहिँ यसलाई म स्किप गर्छु होला थोरै, होइन, यसलाई यत्तिकै राखिदिनुहोस्। हामीसँग धेरै समय पनि छैन। मेरो चाहिँ ठ्याक्कै 3 बजे यहाँबाट निस्किनु पर्ने भएको कारणले गर्दाखेरि म चाहिँ स्याङ्जा जाने, आज स्याङ्जा गएर आज स्याङ्जा जाने, भोलि स्याङ्जा पुग्छु। सरसँग स्याङ्जा गएर फेरि हामी बाँके जान्छौँ 13 गते। धेरै नै काम छ। त्यो भएकोले गर्दा यहाँहरूसँग यो सङ्गठनको अलि संरचना बारेमा चाहिँ अलिकति थोरै कुरा राख्न चाहन्छु। अब सङ्गठनको संरचनाहरू कस्तो छ त भन्ने कुरा सबैभन्दा पहिले म तलबाट आउँछु। जो वार्डमा काम गर्नुहुन्छ, जो टोलमा काम गर्नुहुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। हामी होइन है, हामी त केही होइन। जब तपाईँको यो घर बनाउँदै गर्दाखेरि यो जग कस्तो बनाउनुहुन्छ तपाईँमा भर पर्छ। तपाईँले कस्तो कमिटी बनाउनुहुन्छ, तर तपाईँले कस्तो मान्छे ल्याउनुहुन्छ। हामी माथि माथि तपाईँको काम भनेको नेतासँग पछाडि अगाडि हिँड्ने, तपाईँ चाहिँ फोटो खिच्ने मात्रै, तपाईँको कार्यक्रममा सहभागी हुने मात्रै होइन। तपाईँले जनतालाई बिरामी हुँदा कति पटक तपाईँ अस्पतालमा पुग्नुभयो, मान्छे मर्दै गर्दाखेरि त्यो मरेको ठाउँमा कति पटक तपाईँ पुग्नुभयो, त्यो महत्त्वपूर्ण हुन्छ साथी हो। यहाँ कतिखेर पस्ने मान्छेको दिलभित्र हेर्नुहोस्, मैले राष्ट्रिय नारी अवार्ड सम्मान 3 चोटि पाएको हो। मैले मेरै घरमा, म एउटा आफै पनि एकल महिला, मेरै घरमा 4 जना बच्चाहरूलाई, आँखा नदेख्ने बच्चाहरू, आमासहितको बच्चालाई 9 महिना राखेर आँखा देख्ने बनाएर मैले घर बनाएर हस्तान्तरण गरेको समय पनि छ। बजारमा सेलरोटी बेचेर एउटै बच्चालाई 20 लाख रुपियाँ डोनेट, एउटै बजारमा 1.5 लाखको रोटी सेलरोटी बेचेर मैले धेरै क्यान्सर पीडितहरूलाई दबाई गरेको पनि छ। मैले आफै 59 पटक ब्लड दान गरेको मान्छे पनि यो भर्खरै विराट नर्सिङ होमले उहाँहरूको यो वार्षिक उत्सवमा मलाई सम्मान पनि गरेको थियो। त्यो किन त्यसरी भयो भन्दाखेरि मेरो जीवनको सबै समय यो समाजमा दिएको। अब तपाईँहरूको निजी जीवन छैन, तपाईँहरू त सामाजिक व्यक्तित्व हो, यो समाजको व्यक्तित्व हो। तपाईँ कतिपटक त समाजमा पुग्नुभयो, कतिपटक त समाजमा बन्दै गरेको बाटोमा खबरदारी गर्न पुग्नुभयो, त कतिपटक बन्दै गरेको बाटोमा गुणस्तरीय मापन गर्न पुग्नुभयो, कतिपटक त्यहाँ तपाईँले खबरदारीको कुराहरू गर्नुभयो, जनताको अभावसँग कतिपटक पुग्नुभयो, त्यो तपाईँको महत्त्वपूर्ण हुन्छ। त्यसले मात्रै सङ्गठन बलियो हुन्छ साथी हो। म त हर्क साम्पाङको पार्टीको मान्छे हो भनेर च्याट्टै एउटा फोटो खिचेर लाइभ बस्दैमा सङ्गठन बलियो हुँदैन साथी हो। स्थानीय तह चुनाव जित्नको लागि सबैभन्दा के गर्नु पर्यो, मजबुत त तपाईँ वार्ड र टोल हुनु पर्यो। यो एउटा घर छ, यो एउटा घर सबै इँटाले बनेको छ, एउटा मात्रै इँटा त्यहाँबाट झऱ्यो भने, त्यो प्वाल पऱ्यो भने कस्तो देखिन्छ, नराम्रो देखिन्छ। त्यो प्वाल नपर्न दिनका लागि पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यसलाई मजबुत बनाउनका लागि तपाईँहरू महत्त्वपूर्ण हुन्छ। त्यस कारणले पनि सबैभन्दा पहिला तपाईँको टोला कमिटी, टोलाबाट वाडा कमिटी, वाडाबाट नगर कमिटी, नगरबाट जिल्ला कमिटी, जिल्लाबाट प्रदेश निर्वाचन कमिटी, अनि मात्रै निर्वाचनबाट चाहिँ के हुन्छ त बिस्तारै बिस्तारै तपाईँहरू चाहिँ क्षेत्र कमिटी हुँदै, प्रदेश कमिटी हुँदै केन्द्रीय कमिटीको माताहातमा पुग्नुपर्छ। यो तपाईँको सङ्गठनको संरचनाहरू हो। र यो सङ्गठनको संरचनाहरूमा चाहिँ तपाईँहरूले पक्कै पनि यहाँ चाहिँ कस्तो छ भने एकैचोटि तल्लो मान्छेले पनि माथिसँग कनेक्सन गर्ने, अन्त बिचको मान्छेलाई बाइपास गर्ने होइन है साथी हो। बिचको मान्छेलाई कहिले पनि हामीले बाइपास नगरौँ, एकदमै चेन अफ कमान्ड भएर हामीले अगाडि बढौँ भन्न चाहन्छु। त्यसले गर्दा सबैलाई मर्यादित, सबैलाई अनुशासित सिकाउँछ। भोलि पनि तपाईँ त्यो बिचको ठाउँ पुग्नु भए पनि तल्लो कमिटीले तपाईँलाई सोधेन भने तपाईँको पनि मन दुख्छ। त्यस कारणले गर्दा के हुन्छ भने हामीले चेन अफ कमान्ड अगाडि बढ्नुपर्छ भन्ने कुराहरू मात्रै राख्न चाहन्छु। सङ्गठनको संरचनामा तपाईँहरू आफै भुक्तभोगी अनुभवी हुनुहुन्छ। मलाई विश्वास छ यो अनुहारहरू अत्यन्तै खारिएर आएको अनुहारहरू हो। यो अनुहारहरूलाई मैले त्यति धेरै सङ्गठनको विषयमा भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। मसँग थुप्रै 2 दर्जनभन्दा बेसी विषयमा म तालिम दिन सक्छु तपाईँलाई। नेतृत्व विकास, भाषण गर्ने शैली, उद्घोषण र भाषण कला, प्रपोजल राइटिङ ट्रेनिङ, त्यस पछाडि तपाईँलाई पार्लियामेन्ट्री मिटिङ प्रोसिडर, संसद हलमा तपाईँले कतिखेर मौसम ल्याउने, शून्य समयमा कसरी बोल्ने, यी सबै कुराहरू तपाईँहरूलाई म तालिम दिन सक्छु। तपाईँहरूले चाहनुभएको खण्डमा, तपाईँहरूले मागेको खण्डमा श्रम संस्कृति पार्टीलाई निःशुल्क तालिम दिने पनि म घोषणा गर्न चाहन्छु यहाँले चाहनुभएको खण्डमा। भन्दै अहिले मैले धेरै कुरा राखिनँ, यसलाई यति नै क्लोज गर्दिनँ। धेरै कुरा राखिनँ, थोरै कुरा अब यहाँहरूको माझमा राख्दै मेरो आफ्नो भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। विशेष गरेर आउँदै गरेको स्थानीय तहको निर्वाचन हामीले फोकस गर्नका लागि सबैले आफ्नो तरिकाले आफ्नो वार्डमा, नगरमा यहाँहरूले एकदम निरन्तरता भएर लागिदिन अनुरोध गर्न चाहन्छु। हर्कबाद जति बेला हामीले स्थानीय तहको सरकार बनाउँछौँ त्यति बेला मात्रै हामीले हर्कवादलाई जित्छौँ, त्यति बेला मात्रै हर्कवादको लागू हुन्छ। हिजो अस्तिको निर्वाचन भनेको चाहिँ हामीले एउटा कानुन बनाउने निर्वाचन थियो। त्यहाँ पार्लियामेन्ट्री मिटिङमा गएर, के अरे प्रोसिडरको अवस्थामा गएर हामीले कानुनलाई संशोधन गर्ने, त्यहाँ बनाउने खालको निर्वाचन थियो भने अब साँच्चीको काम गर्ने शैली भनेको चाहिँ, काम गर्ने ठाउँ भनेको चाहिँ स्थानीय तह हो। त्यो स्थानीय तहमा तपाईँ हामीले जित्नुपर्छ। 753 पालिकामा हिजो धरानमा चाहिँ उपमहानगरपालिकामा हाम्रा पार्टीका श्रद्धेय अध्यक्षज्यू नगर प्रमुख हुँदै गर्दा कसरी विकास गर्नुभएको थियो, त्यसरी नै 753 पालिकाका नगर प्रमुखहरूले विकासका ढोका समृद्ध बनाउने हो भने 753 पालिका बन्यो भने देश अवश्य बन्छ। त्यो देश बनाउने मुहार, देश बनाउने अनुहार पुस्तिका तपाईँहरू हो। तपाईँहरूले निरन्तर श्रम संस्कृतिलाई हिजो कसले के भन्छ भनेर होइन, निरन्तर लाग्नको लागि अनुरोध गर्न चाहन्छु। अर्को थोरै कुरा जोड्न चाहन्छु यहाँहरूको माझमा, सोसल मिडिया। हामी धेरैले सामाजिक सञ्जालहरू चलाउँछौँ। सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि अहिले अल्गोरिदमले बनेको सरकार छ होइन, यहाँ चाहिँ एआईको जमानामा छ। यहाँ जे पनि हुनसक्छ। तपाईँले राम्रो बोलेको कुरा नराम्रो सुन्न सक्नुहुन्छ, नराम्रो बोलेको कुरा राम्रो बनाउन सक्ने जमाना छ। त्यस कारणले पनि सत्य तथ्यहरूमा आधारित रहेर भएका कुराहरूलाई तपाईँले बिहानै उठ्ने बित्तिकै तपाईँले फेसबुकमा कस्तो पोस्ट गर्नुहुन्छ, कस्तो लेख्नुहुन्छ, समाजमा कस्तो काम गर्नुहुन्छ, कतिको तपाईँ सामाजिक हुनुहुन्छ, कतिको इमान्दारिता हुनुहुन्छ, तपाईँको व्यक्तित्वमा भर्ने हुँदा तपाईँको व्यक्तित्वलाई हेरेर स्थानीय तहको निर्वाचन हुने भएको हुँदाखेरि हेर्नुहोस्, स्थानीय तहको निर्वाचनमा भनेको 25 जना जति उम्मेदवार हुन सक्छन्। 5वटा पार्टीको त 5 5 25 भयो। टोलै पछि उम्मेदवार हुन्छ, यता फर्क्यो उम्मेदवार, उता फर्क्यो उम्मेदवार, अगाडि हेऱ्यो उम्मेदवार, पछाडि हेऱ्यो उम्मेदवार, होइन, कति गाह्रो हुन्छ। त्यस्तो बेलामा पनि तपाईँले चुनाव जित्नुपर्ने हुन्छ। त्यसैले सबैभन्दा पहिला तपाईँको महत्त्वपूर्ण तपाईँको व्यक्तित्व, तपाईँको इमान्दारिता, तपाईँको सहनशीलता, तपाईँको धैर्यता, तपाईँ नरिसाउने बानी, एकदम मिजासिलोपन कतिको हुनुहुन्छ, त्यसले मात्रै चुनाव जित्छ। त्यो कुरा तपाईँलेसँग छ भने त अझै राम्रो बढाएर लानुहोस्, छैन भने तपाईँले ती कुराहरूलाई ममा के कमी कमजोरी छ भनेर त्यसलाई सुधारेर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँहरूले स्थानीय तहको चुनाव जित्नुहुन्छ। यहाँहरूलाई स्थानीय तहको चुनावमा मेयर, उपमेयर, वडा अध्यक्षको कुर्सीहरूमा यो अनुहारहरू देख्न पाऊँ भन्दै शुभकामना व्यक्त गर्दै यो पार्टी प्रशिक्षण कार्यक्रममा मलाई आमन्त्रण गरेर मेरा आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा म आयोजकप्रति जिल्ला कमिटी मार्फत प्रति पनि म हार्दिक आभार धन्यवाद व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ पूर्ण विराम गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय श्रमदान, जय माटो, जय हर्कबाद। Thank you.
धन्यवाद।